बालेनलाई प्रधानमन्त्री फागुन 21 गते निर्वाचन हुन सक्छ भन्ने सम्भावना बढेर गयो। बालेनको अनुहार देखाएर राजसपाले कुनै षड्यन्त्र त गर्न खोजिरहेको छैन।
राजसभाभित्र त हाइहाई छ त, बालेन शाह राजसभामा प्रवेश गरे अब हुन्छ, अब देश बन्छ भने त राजसभाको नेताहरू हाइहाई छ डाक्टर साहब।
त्यही अहिले हाई हाई सुन्नु, त्यही त हाई हाई छ, ठिक छ। रवि मिले भने तपाईँ रविले मान गरेको होइन, रविलाई कानुनले दिँदैन प्रधानमन्त्री, त्यही भएर मिलेका हुन्। यो कुरा प्रष्ट छ नि, छैन र? सबैभन्दा राष्ट्रवादी मान्छे दुईवटा मात्रै मैले देखेँ, त्यो भनेको हृदयेन्द्र र हर्क। हृदयेन्द्र र हर्क बाहेक यो जुन सत्तामा आउनु खोजेका मान्छेहरू छन् 50-60 जना, तिनीहरू कोही राष्ट्रवादी होइन। तपाईँलाई म प्रमाणित गरेर देखाउन सक्छु। रवि शङ्कास्पद व्यक्ति हुन्। रविलाई दुधले धोएको जस्तो चोखो बनाउनलाई बालेन युज हुनु भएन। बालेनको बिर्को लागेको बिर्को खुल्यो। हामीले पनि खुसी मनाउनु पर्ने दिन हो, किनभने विकल्पहरू जनताको चाहनाको नजिक नजिक आउँदैछ भन्ने कुराहरू। अर्को विकल्प त बाँकी छ। त्यो विकल्प के त भन्दाखेरि बालेन भनेको चन्द्रलोकको नेता हुन् के, यो भूमिको नेता होइन, माटोको नेता त हर्क साम्पाङ हो नि त। मेयर हुँदाखेरि उनी विदेशीहरूको डिजाइनमा हिँडेको रहेछन् भन्ने कुरा प्रमाणित भइसक्यो। केपी ओली भन्दा बालेन ठिक भन्ने कुरा त छ, तर हर्क साम्पाङसँग तुलना गरेर हेर्नु त, हर्क साम्पाङले भनेको एन्सर दिएका छन्। अहिले हर्क साम्पाङले अस्ति सोलुमा सोधेका 3टा क्वेसन थियो तिनजनालाई, अब आज 7 बुँदेमा त्यसको सम्बोधन गरेर आउनु पर्थ्यो नि त। राजसभा पनि बालेनको अनुहार देखाएर रविका कर्तुतहरूलाई बैतरणी टार्ने कामको लागि मात्रै यो गरेको हो भने त राजा ज्ञानेन्द्रको भारत किन जानु पर्यो? वाइ भारतले ल्याएर राखिदिन्छ
चाबी नै भारतमा होला नि त।
त्यो भन्नु त। अनि त्यो जसले चाहे चाबी भारतमा छ भने सोध्छ, त्यसलाई म राष्ट्रवादी भन्दिनँ। जबसम्म एमसिसीको बारेमा बालेन र रविले मुख खोल्दैनन् तबसम्म जनताले शङ्कास्पद ठाउँमा भोट हाल्दैनन्। नेपालमा पहिचानको लागि मान्छेले जिलो ज्यान दिइरहेछन्, ऊ आफ्नो पहिचान लुकाइरहेछन् भने यसमा त के रहस्य छ नि त। तिनटै टप लिडरहरूको अहिलेसम्म सम्भावना टरेको छैन। एउटाको चाहिँ सम्भावना टर्यो, त्यो भनेको रवि लामिछाने। हर्क साम्पाङको पनि बाटोमा बिर्को लागेको छैन। जुन चाहिँ प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको अहिले चुनाव गरा भन्थे नि, त्यो चाहिँ अब गर्नु परेन। बालेनलाई पनि प्रधानमन्त्रीको कम्पिटिसनमा अब चाहिँ आयो है, नेपाल आमालाई स्वर्ग बनाउँछ भनेर लागेको छ हर्क साम्पाङ। पार्टीको क्रियाशील सदस्य त व्यवस्थापन गर्न सकेको रहन्छ गगनले, होइन? अब त्यसले ठुलो कुरा गर्छ भने नपत्याउनुहोस्।
डाक्टर साहब स्वागत छ।
हस्, धन्यवाद।
डाक्टर साहब, जसरी मध्यराति बालेन र रवि बिचको जुन 7 बुँदे सहमति भयो नि, यसलाई चाहिँ डाक्टर साहबले कसरी हेर्नुभयो?
सहमति हुनु यसलाई हामीले राम्रो भनेर लिनुपर्छ। फर्स्ट त के भने उहाँहरूलाई बधाई छ। विशेष गरेर मैले प्रदीप गिरीको चाहना एउटा के छ भनेदेखि नि, प्रदीप गिरीको चेला हुँ म। प्रदीप गिरीले के भन्नुहुन्थ्यो भनेदेखि नेपालमा एउटा मधेसी प्रधानमन्त्री भएको हेर्न चाहना छ मेरो भन्नुहुन्थ्यो क्या। उहाँको त जीवनकालमा त पुरा भएन, कम्ती उहाँको चाहनालाई हामीले पुरा गराइदिनको लागि पनि मधेसी मूलको बालेन शाहलाई राष्ट्रिय स्वतन्त्र पार्टी जुन अहिले जल्दो बल्दो पार्टीको रूपमा छ होइन, देशभरि नै मान्छे कि त हर्क साम्पाङ कि त रविको कुरा गरिरहेको हुन्छ नि त। अब यस्तो भइसकेपछि जनताले भोट दिएर कसको सबभन्दा बढी सिट आउँछ त्यो भविष्यको कुरा हो, त्यो मैले अहिले अनुमान गर्न सक्दिनँ। तर जनताले भोट दिएर बढी सिट आउने ठाउँमा कि त हर्क साम्पाङ पुग्ने भए कि त अब प्रधानमन्त्रीको हैसियतमा बालेन शाह पुग्ने भए, अथवा हर्क साम्पाङ र कुलमान घिसिङको फेरि पछि मिलेर गएर कुलमान घिसिङलाई पनि प्रधानमन्त्री बनाउन सक्ने हो। त्यो तिनजना छ नि त, तिनटै टप लिडरहरूको अथवा तिनटै सम्भावित व्यक्तिहरूको अहिलेसम्म सम्भावना टरेको छैन। एउटाको चाहिँ सम्भावना टर्यो, त्यो भनेको रवि लामिछाने होइन। अब रवि लामिछाने प्रधानमन्त्री भएर जुन भन्थे, अब उनीहरूको नारा आजदेखि त्यो हुँदैन होला। अब नारा चाहिँ उनीहरूको के हुन्छ भने बालेनलाई प्रधानमन्त्री भन्ने नारा होला। त्यसो भइसकेपछि के छ भने मैले जुन चाहिरहेको थिएँ रवि चाहिँ होइन नो भनिरहेको थिएँ नि मैले, त्यो त म त सफल भएँ नि त होइन र। त्यसो भएपछि त मेरो इच्छा पनि पुरा भयो, प्रदीप गिरीको इच्छा पनि पुरा गर्ने लाइनमा छ। र म के भन्छु भने भुइँ मान्छे राष्ट्रवादी मान्छे जित्नुपर्छ भन्दाखेरि हर्क साम्पाङ आउनुपर्छ भन्ने मेरो त एउटा नजिर त के अरे एउटा दाबी त मेरो छँदैछ बाँकी। अनि भनेपछि हर्क साम्पाङको पनि बाटोमा बिर्को लागेको छैन, रविको बाटोमा बिर्को लाग्यो, त्यो मेरो फाइदै कुरा हो। तर बालेनको बिर्को लागेको बिर्को खुल्यो, लागेको बिर्को खुल्यो, उसको सम्भावना बढेर गयो। यो त प्रदीप गिरीको चाहना पुरा हुने भयो। अनि त्यसो भएपछि त अहिले खुसी हुनुपर्ने कुरा खालि प्रवक्ताले, सरकारको प्रवक्ताले मात्रै शुभ बिहानी भन्ने के के लेखेर ऊ खुसी मात्रै हुने होइन, हामीले पनि खुसी मनाउनु पर्ने दिन हो, किनभने विकल्पहरू जनताको चाहनाको नजिक नजिक आउँदैछ भन्ने कुराहरू हो।
यो सँगसँगै डाक्टर साहब, जुन रवि लामिछाने राजसभाको सभापति र बालेन शाह प्रधानमन्त्री जुन सहमति भयो, यो सहमतिले चाहिँ जनतालाई चाहिँ दिन्छ चाहिँ के डाक्टर साहब? यसले
होइन, यसो छ, उनीहरूले त्यहाँ लेख
मान्छे त चाहिरहेछन् संविधान संशोधन गरौँ, संविधान खारेज गरौँ, भन्ने मान्छेको त विभिन्न खालका सोचहरू छ नि त। यो सोचमा त यिनीहरू त यही संविधानमा रहेर फेरि गर्ने भन्ने कुरा आयो नि त डाक्टर साहब।
त्यही त ठिकै छ। यो संविधानले कसैलाई पनि बहुमत दिँदैन भन्ने कुरा जब यिनीहरूले थाहा पाउँछन् नि, पछि यिनीहरूले हर्क साम्पाङसँग मिलेर कुलमान घिसिङसँग मिलेर दुई तिहाई पुर्याएर भए पनि संविधान संशोधन गर्छन्। कार्यकारी प्रधानमन्त्री किन नीतिलाई निरन्तरता दिनको लागि कार्यकारी प्रत्यक्ष प्रधानमन्त्रीको निर्वाचन हुनुपर्छ भन्ने कुरामा अथवा राष्ट्र प्रमुखको निर्वाचन हुनुपर्छ प्रत्यक्ष भन्ने कुरामा त यिनीहरूले आवाज त उठाइरहेका छन्। तर अहिले आएर यसैमा जानुपर्ने बाध्यता छ, यही संविधानलाई डेन्टी पेन्टी गरेर जानुपर्ने बाध्यता। तर यिनीहरूलाई जनताले दुई तिहाई हर्क साम्पाङलाई, कुलमान घिसिङलाई अथवा बालेनलाई अहिले भन्दा त्यो अथवा रविको पार्टी यो ग्रुपलाई दुई तिहाई दियो भने, अथवा तपाईँले काङ्ग्रेस एमाले पनि अब के भने होइन प्रत्यक्ष कार्यकारीमा जाउँ भन्ने खालको सोचमा उनीहरू पनि परिवर्तन चाहन्छन् नि, उनीहरू पनि परिवर्तनलाई एक्सेप्ट गरेर जाने भनेको छ नि त। परिवर्तनको चाहनाहरूलाई एक्सेप्ट गरेर जाने भने उनीहरू पनि तयार भएको छन्। यस्तो अवस्थामा तपाईँले संसद पुनर्स्थापना गरेर त भए त कार्यकारी प्रधानमन्त्रीको निर्वाचनमा जाउँ भन्ने आवाज अहिले उठिरहेको छ नि एकातर्फ त। अहिले सात बुँदे आयो भने त अहिले त यो के भने नेपालमा हुन सक्ने तिन चारवटा विकल्पमध्ये एउटा विकल्प यो हो क्या अहिले आएको चाहिँ, रवि र उसको बिच सम्झौता एउटा चारवटा विकल्पमध्ये एउटा विकल्प हो। अर्को विकल्प त बाँकी छ। त्यो विकल्प के त भन्दाखेरि सर्वदलीय बैठक, सर्वपक्षीय बैठक बस्ने, निर्वाचनलाई अलिकति पछाडि सार्ने, सर्वपक्षीय बैठक बस्ने, कार्यकारी प्रधानमन्त्रीको निर्वाचन गराउने गरी अर्को सरकार बनाएर अन्तरिम संविधान बनाएर जाने, अथवा सर्वदलीय बैठक बस्ने, त्यो यही चुनावको बेलामा कार्यकारी प्रधानमन्त्रीको चुनाव पनि गराउने, यस्ता कुराहरू विभिन्न तर्कहरू आइरहेको छ नि बजार मार्केटमा त। अब यो सबैमध्ये तर आन्दोलनकारीले नै जेनजी ग्रुपको सहयोगमा जुन लिडरहरू थियो नि, जलाउनेहरूका लिडर भनौँ न, अब त्यो सर्वोच्च जलाउने, सिंहदरबार जलाउनेहरूका लिडरहरू नै मिलिसकेपछि र उनीहरूले नै यो संविधानलाई स्वीकार गर्ने, संसद व्यवस्था स्वीकार गर्ने, सङ्घीयतालाई स्वीकार गर्ने र चुनावमा जाने भनेर भनिसकेपछि अब के आयो त भन्दाखेरि अब त्यो कुराहरू सेलायो। जुन चाहिँ प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको अहिले चुनाव गरा भन्थ्यो नि, त्यो चाहिँ अब गर्नु परेन, यही माध्यमबाट जाने भयो भन्ने एउटा सन्देश त आयो। अब यसले गर्दा फागुन 21 गते निर्वाचन हुन सक्छ भन्ने सम्भावना बढेर गयो है। त्यो त छ नि त, सुरक्षा यदि स्थिति राम्रो भयो भने भनेर। अब यसले के देखिन्छ भने बालेनलाई पनि प्रधानमन्त्रीको कम्पिटिसनमा अब चाहिँ आयो है, तर सिङ्गो बालेनलाई प्रधानमन्त्री बनाउँछु भनेको पार्टीले प्रधानमन्त्रीको उम्मेदवार मात्रै बनाउँछु भनेर लेखेको छ नि त। प्रधानमन्त्रीको उम्मेदवार मात्रै बनाउनु उसो हैसियत त जिताउनु हैसियत त कति आउँछ थाहा छैन भने बालेन पनि प्रधानमन्त्रीको उम्मेदवार भए।
थाहा छैन
अब हर्क साम्पाङ र कुलमान घिसिङको बिचमा कुनै सम्झौता भएर दुईवटा मध्ये एउटा हर्क साम्पाङलाई बनाउने भनेर त्यहाँ कुरा भयो भने
यसमा त फेरि डाक्टर साहब यही विषयमा हर्क साम्पाङले त कडा टिप्पणी शुद्ध पनि गरेका छन् अहिले, जसरी रवि र बालेनको सहमतिमा के भनेका छन् भने हाहा जनतामा जाने साहस नहुनेले प्रधानमन्त्रीको सपना देखेछ फटाहरू भनेर व्यङ्ग्य पनि गरेका छन् डाक्टर साहब।
हो नि त, जनतामा जाने उसले त फटा के भनेको भने त्यो फटा भनेको उसको त थेगो भइसक्यो। त्यसलाई हामीले के लियौँ भनेदेखि उनले एउटा प्रश्न गरेका छन् बालेनलाई, तपाईँलाई त्यत्रो गरेर तपाईँले उकास्नुभयो, जन्जी जाओ भनेर भन्नुभयो, त्यत्रो मरे, तर तपाईँलाई आओ प्रधानमन्त्री बन्न आऊ भन्दा तपाईँ चाहिँ मोबाइल अफ गरेर बस्नुभयो कि के गर्नुभयो, जेनजीको सम्पर्कमै आउनु भएन।
मोबाइल अफ गरेर बस्नुभएको हो नि,
हो, मलाई चाहिँ गृहमन्त्री भए पनि देऊ भन्दा पनि तिमीले त्यो गृहमन्त्री लिन पनि तिमी जाऊ के अरे इन्डियन एम्बेसी भनिदियो।
त्यसमा पनि कडा कटाक्ष बालेनले फेरि गरेकै थिए।
त्यही त भनेपछि तपाईँले के कटाक्ष गरेर के गर्नु, फेसबुकमा कटाक्ष गरेर। त्यही भएर मैले के भने बालेन भनेको चन्द्रलोकको नेता हुन् के, यो भूमिको नेता होइन, माटोको नेता त हर्क साम्पाङ हो नि त। चन्द्रलोकको नेता किनभनेदेखि फेसबुकको नेता मात्रै भएर भएन के, चन्द्रलोकको नेता भनेको यहाँको जनतासँग नभेट्ने, एउटा विदेशी विदेशबाट नेपालको धेरै चासो राख्ने मान्छे बालेनलाई भेटेर सुझाव दिनु पर्यो भनेर आएको अरे, एक महिनासम्म बस्यो, बालेन नभेटेपछि फर्केर गएपछि बालेनले अब गरी खाने रहेनछ भन्ने लागेर ऊ हिँडे। किन जनतासँग भिज्नै नसक्ने के, जनतासँग भिज्नै नसक्ने मान्छे कहाँको प्रधानमन्त्री हुन्छ? कसैले ल्याएर थपक्क ल्याएर राखिदिने होइन नि त। अब त जनता त घर दैलोमा आएर मसँग भोट मागेको हुनुपर्छ भनेर कम्तीमा प्रत्येक जिल्लामा एउटा अधिवेशन, एउटा सम्मेलन गर्नु परेको परेन बेला, अथवा तपाईँले प्रदेश 7वटा प्रदेशमा 7वटा भेलामा उनी भाषण गर्न जान्छन् त।
त्यो त आजसम्म जनतामा देख्दै नदेखेको बालेन शाह के गर्ला नि, त्यो त उनको कुरा हो।
त्यही त, त्यो भइसकेपछि के देखिन्छ भनेदेखि बालेनको अनुहार देखाएर राष्ट्रपाले कुनै षड्यन्त्र त गर्न खोजिरहेको छैन भन्ने पनि मैले भनेको छु। मेरो तर्क के छ भनेदेखि आज र भोलि मात्रै हो त्यो ऊ समानुपातिको लिस्ट हाल्ने म्याद, रासोपाको समानुपातिक लिस्ट हाल्नलाई 50-50 हजार चन्दा दिएर सदस्यता काटेर अनि त्यो भोटिङमा गइरहेछन् उनीहरू।
आज र भोलि मात्र छ।
अनि कसको नाम आज फाइनल हुन्छ तिनीहरूको। अब त्यसभित्र त्यो भोटिङ प्रक्रियामा 50,000 दिएर बालेन कति मान्छेले ल्याउँछन् त अब समानुपातिकमा? अनि बालेनको मान्छे कम आयो आउने बित्तिकै अनि त्यो सिट बढी रासोपाले पाउने बित्तिकै के हुन्छ त? पछि संसदीय दलको नेता चुन्नु पर्दाखेरि र बनाउने त कसले भन्यो?
बालेन शाहलाई नै बनाउने अरे त नि
रविले भन्यो।
रविले भने।
अनि स्वर्णिम वाग्लेले म उठ्छु भन्ने पनि संसदीय दलको उसमा सर्वसम्मति उसलाई दियो भने हो।
स्वर्णिम वाग्ले नै हात मिलाउँदै आजको सहमतिमा त हात मिलाउँदै ल अब नयाँ युगको सुरु हो त भनिसक्यो त।
हात त्यतिखेर त मिलायो नि। सुन्नुहोस् न, तपाईँले एउटा हात मिलाउनु भने त गगन थापा र शेखर कोइराला दुइटा त हात मिलाएका थिए पहिले त। अनि संसद दलको नेतामा जब शेखर कोइराला उठ्न खोज्दाखेरि कहाँ म उठ्छु भनेर गगन थापा उठ्दै होइन, 25 भोट ल्यायो होइन।
राजसभाभित्र त हाइहाई छ त, बालेन शाह राजसभामा प्रवेश गरे अब हुन्छ, अब देश बन्छ भने त राजसभाको नेताहरू हाइहाई छ डाक्टर साहब।
त्यही अहिले हाई हाई सुन्नु, त्यही त हाई हाई छ, ठिक छ, हाई हाई छ तत्काल। तर जब त्यहाँ तिनवटा फड्को बाँकी छ, एउटा उनी हाई हाई भए उनले कुन क्षेत्रबाट चुनाव उठ्दैछन् सबभन्दा पहिले बालेनलाई, कि बालेन त के हो भनेदेखि प्रधानमन्त्रीको उम्मेदवार स्योर सर्ट जिताउनु पऱ्यो नि।
तर
अनि जिताउनलाई कहाँबाट उठाउनु त? म त उठ उठ भनेर भावुक भएर लग्यो भने त मोदीबाट त हराइदिन्छन्।
मधेसमा त जाने ठाउँै छैन नि,
त्यही त भने मैले भने मधेसमा म त महोत्तरीको मान्छे, अस्ति भर्खर महोत्तरीको जेनजी ग्रुपसँग युवाहरूसँग बसेर आएको, बालेनको बारेमा यति तिनीहरूले कुरा गरे कि त्यहाँ एउटा कुनै कार्यक्रम गर्न आँटेको थिए, बालेनलाई ल्याएर सम्मान गर्नु पऱ्यो भनेको सम्मान गर्न बोलाएको, हाम्रो मधेसको गौरव गऱ्यो हामीले भने बालेन आउँदै आएनन्, आउनै मानेनन्, अनि हामी निराश भयौँ सर भन्दै थिएँ मलाई। हेर्नुहोस् है, अब यो भइसकेपछि त कम्ती आफ्नो पुर्खौली ठाउँलाई त उसले वास्ता नगर्ने, आफूलाई आफ्नो पहिचान लुकाउनु खोज्ने के। नेपालमा पहिचानको लागि मान्छेले जिलो ज्यान दिइरहेछन्, ऊ आफ्नो पहिचान लुकाइरहेछ भनेदेखि यसमा त के रहस्य छ नि त। मैले के गरेको छु भनेदेखि 10वटा प्रधानमन्त्री हुनको लागि 10वटा विशेषता आवश्यक पर्छ नेपालमा भनेको छु। एउटा राष्ट्रवादी हुनु पर्यो, अथवा विदेशीको लगामबाट विदेशी इसारामा हिँड्ने मान्छे नहुनु पर्यो भनेको जेनजी आन्दोलनमा अथवा मेयर हुँदाखेरि उनी विदेशीहरूको डिजाइनमा हिँडेको रहेछन् भन्ने कुरा प्रमाणित भइसक्यो होइन।
भइसक्यो।
त्यसो भइसकेपछि तर हर्क साम्पाङ अहिलेसम्म कुनै पनि विदेशीको उसमा छैनन्। हर्क साम्पाङले एमसिसीको पनि विरोध गरेका छन्, बिआरआईको पनि विरोध गरेका छन्, लिपुलेक लिम्पियाधुराको पनि विरोध गरेका छन्, इन्डियन एम्बेसीमा जा भन्दा बालेन त्यसको पनि विरोध गरे भने कुनै पनि देशभन्दा पनि माटो नेपाल आमा भनेर ऊ नेपाल आमालाई स्वर्ग बनाउँछ भनेर लागेको छ हर्क साम्पाङ। भनेपछि त्यो कुरा म त बोलिरहेको छु। प्रत्येक नेपाली, तपाईँले हिजो ओखलढुङ्गामा हर्क साम्पाङको कार्यक्रम जुन थियो, उनले गीत गाए, ढुङ्गा एउटा ढुङ्गा तिमी देऊ, एउटा ढुङ्गा म दिन्छु, एउटा ढुङ्गा तिमी देऊ, अनि ढुङ्गाहरू मिलाएर हाम्रो चाहिँ देशको पर्खाल बनाऊ, देश सुरक्षित राखौँ, राष्ट्र भावना कस्तो छ हेर्नु त। यो सबै कुरा हेर्दा के देखिन्छ भनेदेखि हो, यो 7 बुँदे हेर्दाखेरि उनीहरूले एउटा विकल्पको रूपमा ल्याए, ठिक छ, बालेन पनि बालेन आउनु हुँदैन नो भन्ने कुरा बरु केपी ओली भन्दा बालेन ठिक भन्ने कुरा त छ। तर हर्क साम्पाङसँग तुलना गरेर हेर्नु त, हर्क साम्पाङले भनेको एन्सर दिएका छन्। अहिले हर्क साम्पाङले अस्ति सोलुमा सोधेका 3टा क्वेसन थियो तिनजनालाई, अब आज 7 बुँदेमा त्यसको सम्बोधन गरेर आउनु पर्थ्यो नि त। एमसिसीको बारेमा के भन्छ तिनीहरूले भन्नु पर्दैन थिएन दुइटैले, एमसिसी बारेमा फेरि चुप छन्। जबसम्म एमसिसीको बारेमा बालेन र रविले मुख खोल्दैनन् तबसम्म जनताले शङ्कास्पद ठाउँमा भोट हाल्दैनन्। जनता चेतबाबु भइसकेका छन्, जनता तर्सिसकेका छन्।
त्यो त भन्दैछ नि त, रविले सहमतिमै पनि भनेका छन् त, सहमति नेताले खोजेको जस्तो नभई देशले चाहेको जस्तो हुनुपर्छ भनेर त अडान लिइरहेछ नि त।
त्यो त शब्द हो, शब्द हो त्यो त, त्योभन्दा मिठो शब्द त कसरी खोइ ए सर तपाईँ सुन्नुहोस्, पहिलो गृहमन्त्री हुँदाखेरि डिएसपीबाट एसपीमा बढाउनु गर्दाखेरि सबभन्दा जो सिनियर थियो उसलाई गर्दै गरेनन्।
गर्छन् होला नि त अब त केही पुराना कुरालाई बिर्सेर अब नयाँ युगमा चाहिँ जाउँ न डाक्टर साहब।
मुकुल ढकाल के भन्छ भनेदेखि यहाँ बढुवा गर्नु पऱ्यो, यहाँ केही गर्नु पऱ्यो नि, पैसा उता अमेरिकामा बुझ्ने चलन थियो भनेर मुकुल ढकालले कुरा खोले हो, थाहा छ नि तपाईँलाई।
त्यो त भण्डाफोरै गरिदिएका छन्।
त्यही त भनिसकेपछि अनि गृहमन्त्री हुँदाखेरि त तिनले त्यस्तो गरे भने अनि सरकारकै बहुमत भयो भने त जे पनि गरिदिन्छन्, जे पनि गरिदिन्छन्। अब हेर्नुहोस् तपाईँले गरेपछि के हुन्छ भने उनी सिल्ली प्रवृत्तिको, मैले पहिले तिना हिरो भन्थेँ रवि लामिछानेलाई, उनी अहिलेको यो एग्रिमेन्टले बालेनको अनुहार देखाएर कम्युनिस्ट सिद्धान्त भन्छ नि पहिले, खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने ठाउँ भने कम्युनिस्ट सिद्धान्त भने जस्तो रासोपा पनि बालेनको अनुहार देखाएर रविका कर्तुतहरूलाई बैतडने टार्ने कामको लागि मात्रै यो गरेको हो भने त जनताले भोट दिँदैनन् नि।
कुकुरको मासु बेच्ने
सही कुरा हुनु पऱ्यो क्या। रविले के स्वीकार गर्नु पऱ्यो भनेदेखि रविमाथि आएको 4-5वटा जुन आरोपहरू छन्, हुन त आरोप सबै मन्त्रीहरूलाई सबैलाई आएका छन्। हिन्दू धर्ममा के छ भनेदेखि तपाईँले हेर्नु भने हाम्रो हिन्दू, हामी त हिन्दू हो नि त, आफूले जन्माएको छोराको हेर्दै कसले गर्छ त? त्यो हेर्दै गर्ने मान्छे को हुन्छ त भन्दाखेरि बाउ गार्जेन हो नि त। उनको छोरा छ एउटा भने बयानमा पनि दिइसकेका छन्, तर छोरा कहाँ छ भने थाहा छैन भन्छन्। जसले आफ्नो छोराको संरक्षण गर्न चासो लिएको छैन, कहाँ छ त्यो भन्ने पनि खोजेको छैन, त्यसले देशको छोराछोरीको चासो लिन्छ? भाइ प्रश्न गरेँ मैले, यो जनताले हाम्रो बुढापाका आमा हजुरआमाहरूले त गर्छन् यो कुरा, गर्दैनन्?
गर्छ।
ए हो र त्यस्तो गरेछ रविले भन्ने खालको कुरा गऱ्यो भने के हुन्छ, अप्ठ्यारो हुँदैन? अब त्यसैले हामीले के विचार गर्नु छ नि, रवि शङ्कास्पद व्यक्ति हुन्, रविलाई दुधले धोएको जस्तो चोखो बनाउनलाई बालेन युज हुनु भएन।
डाक्टर साहब, जसरी रवि र बालेनको जुन सहमति भयो, यो सहमतिले चाहिँ यी पुराना दलका नेताहरूलाई चाहिँ के चाबुकै हाने जस्तो भयो नि डाक्टर साहब?
होइन त, उनीहरूको त होइन, उनीहरूमा तरङ्ग आयो, भूकम्प आयो, चाबुक त किन हान्थ्यो र होइन?
एक एक झापड त हाने जस्तो त भयो नि त अहिले त।
उनीहरू दुइटा मिल्यो भने फेरि के हुन्छ, फेरि माछा माछा भ्याउदो हुन्छ। एमाले र काङ्ग्रेस मिलेर चुनाव उठिदिने भने चाहिँ
त्यो त मिल्ने त भने त कुरामा त लगभग अगाडि बढ्दैछन् अरे त डाक्टर साहब।
त्यही त भने उनीहरू पनि सबैले आफ्नो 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 रक्षा कवच त गरिरहेको छैन।
हिजोकै बालुवाटारको बैठकमा पनि चुनावी तालमेलमा अगाडि बढौँ भनेर त देउवाले ओलीलाई त सम्झाइरहेछन् अरे त।
त्यही त, त्यो त गरिसकेका छन्, त्यो हुन पनि सक्छ। अब त एमाले एक्लै पनि उठ्न सक्छ, काङ्ग्रेस फुटाउने प्रयासमा एमाले छ भन्ने पनि छ। फेरि हेर्नुहोस्, काङ्ग्रेस फुटाइदियो भने त एमाले अनिखेर गर्दैन, काङ्ग्रेस त त्यति पनि एमाले ठुलो भइहाल्छ नि। एमालेको सङ्गठन राम्रो छ अहिले चुनावी सबभन्दा सङ्गठित रूपमा अगाडि बढेको भनेको एमाले छ होइन। हामीले एमालेलाई जुन किसिमले सबै काम सकाइसक्यो, सबै किसिमले गरेर उनीहरू एकजुट भएर गए, 500 मान्छेले विरोध गरेर दिए पनि तर उनीहरू एकजुट भएर अगाडि जाने कुरामा सहमत भइसकेका छन् होइन। अब उनीहरू त्यसले गर्दा के देखिन्छ भने उनीहरूको सङ्गठन ग्रासरुटमा राम्रो छ, जिल्ला जिल्लामा गाउँ गाउँमा छ, जसले गर्दा 8 लाख तपाईँले उनीहरूको सदस्य तपाईँले हेर्नुभयो भने हिजो अस्ति 35 लाख ल्याएको थिए पहिले समानुपातिकमा, अब 35 लाख नभयो भने आधै आए पनि 15 लाख त आयो त होइन, आधा त आउँछ ग्यारेन्टी।
आयो
15 लाख आयो भने पनि अनि अब प्रत्यक्षमा जित्ने सम्भावनाहरू अझै धेरै ठाउँ छ। अब त्यसो भइसकेपछि त उनीहरूको सिट 50 त टप्छ,
मिनिमम आउला,
त्यही त 50-50को हाराहारीमा, 40-50को हाराहारीमा काङ्ग्रेस, 40-50को हाराहारीमा एमाले, 40-50को हाराहारीमा र के अरे रविको र 40-50को हाराहारीमा बालेन के अरे यो के अरे हर्क साम्पाङ र कुलमान घिसिङ, कुलमान घिसिङ यस्तो छ है।
अरू अन्य दल भनौँ न
भनेपछि 40-50 40-50को हाराहारीमा छ, कुनैको 40 होला 50 होला, अरू अरू एक दुई 5 6वटा 7वटा जित्ने थारूहरूले जित्ने एउटा ठाउँ छ होइन, मधेसी समुदायले जित्ने एउटा ठाउँ छ होइन। यी सबै हेर्दा के देखिन्छ भनेदेखि जम्मा सिट त कति हो त, 275 हो। 50 50 50 50 200 त
भइहाल्यो।
आयो, कसको? एमालेको, काङ्ग्रेसको, रासोपाको, घन्ट के अरे उसको के अरे हर्कको होइन, कुलमान, यिनीहरू 50-50 त आयो भने 200 त आयो।
रासोपाको हर्क र कुलमान 200 त आयो,
अब 75मा कुलमानदेखि लिएर त्यो रमेश रेशम चौधरीदेखि उपेन्द्र महतोदेखि सिके राउतदेखि लिएर यी सबै मिसिएर 75मा त एडजस्ट हुन्छन्, तर कसैको बहुमत भयो त?
भएन।
अनि के हुनसक्छ भनेदेखि राष्ट्रवादीहरू एक मिलौँ भन्ने कुरा हुँदाखेरि हर्क साम्पाङलाई अथवा कुलमान घिसिङलाई अगाडि बढाइ यिनीहरू हिँड्न सक्छन्। अब होइन अमेरिकाको चान्समा डुमेर चुप माऱ्यो भने बालेनलाई अगाडि लिएर हिँड्न सक्छन्। कहाँ हुन्छ र भनेर पुरानो पार्टीहरू एक मिल्यो भने त उनीहरूको पनि बहुमत पुग्छ नि त। फेरि पुरानो पार्टीहरू एक मिल्यो भने त फेरि बहुमत पुऱ्याउँछ उता पनि।
त्यो गर्दा त अनि त्यसो भए त अहिलेको नयाँ युग भनेको त कुरा नै हरायो नि डाक्टर साहब त्यस्तो भयो।
त्यही त हरायो। तर के हुन्छ भने डर त पस्यो नि त उनीहरूलाई नयाँ पुरानोलाई। अब नयाँ जेन्जीले भनेको माग सम्बोधन गरेर नगयो भने हामीलाई खैरियत छैन भन्ने भन्छ, घरै जलाइदिएका छन् अनिखेर, अनि भरे फेरि बाइँ उठ्यो भने फेरि के जलाइदिने बेर लाउँदैन भन्ने डर छ नि त। घरै जलाइसके के हुन्छ, कुनै के को बिजुलीदेखि के अरे अगुल्टोले झोसेको कुकुर बिजुलीदेखि तर्सिन्छ भनेको छ नि त। अगुल्टोले झोसिसके अनि त्यसले त एउटा जेन्जीले म जेन्जी हुँ भनेर यसो आयो भने तर्सिन्छ नि मान्छे, के हो के हो जेन्जीको कुन ब्याक फोर्स थाहा छैन। त्यसो भए तर्सिन चाहिँ तर्सिन्छन्, विकासका कुराहरूमा चाहिँ अलिकति लिबरल हुन्छन्, तर मेरो बानी कसले छोड्छ भनेर सुन तस्करको लाइन आफ्नो लिइहाल्छन् होइन, ड्रग तस्करको लाइन खुला छोडिदिइहाल्छन् है, कमिसनको लाइन छोड्दै छोड्दैनन्।
3 करोडमा हुने कुरालाई एक अरबमा बनाएर कमिसन त्यहाँ पनि खाइदिइहाल्छन्। अब त्यसबाट बचाउन चाहिँ रविले अथवा बालेनले अहिले ल्याएको 7 बुँदेमा केही कुराहरू छ। त्यो मध्यम खालको आर्थिक स्थिति बनाउने भनेको घाँस बाँस कपासको। तर जनताले पनि त्यस्तो भेग कुरा शब्द मन पराउँदैनन्। जनतालाई के चाहिन्छ? शिक्षा स्वास्थ्य फ्री भन्ने चाहिन्छ क्या, यस्तो एक घर एक रोजगार यस्तो खालको नारा चाहिन्छ क्या। त्यो भयो भने हेरौँ अब यसलाई विस्तृतीकरण, यो 7 बुँदालाई विस्तृतीकरण गरेर उनीहरूले एक घर एक रोजगार नारा मात्रै होइन, फेरि यो यसरी दिन्छु भनेर विकल्प चाहिँ चाहियो। स्वास्थ्य फ्री भन्ने कुरा चाहियो। विदेशमा उपचार गर्न जाने मान्छे जति पैसा लगेछ नेताहरूले सबै असुल गर्छु भन्नु पऱ्यो। नेताहरूलाई जुन पहिलेदेखि अहिलेसम्म दिएको छ विदेश उपचार गर्न, ती सबैको उनीहरूको पुर्खाको सम्पत्तिबाट असुल गर्ने भन्नु पऱ्यो, पार्टीबाट असुल गर्ने भन्नु पऱ्यो, अनि अबदेखि नदिने भन्नु पऱ्यो। नत्र फेरि त्यो गर्नेले एकपल्ट स्वास्थ्य मन्त्री हुँदाखेरि अब विदेश जान हामी उपचार खर्च दिँदैनौँ भन्यो, एक महिना पछाडि सुजाताले 50 लाख लिएर गइन्। हेरेको हेरे भयो, मन्त्री पनि छोडेन उसले, लोभी पापी गगनले होइन। अब त्यसो भएपछि गगनलाई म त्यही भएर गगन काम छैन, आउटडेटेड मान्छे भन्छु नि गगनलाई। किन एउटा वादामा हुन्छ नि, एउटा मर्दले भन्छ नि मान्छेले, एउटा वादा गरेपछि पुरा गर्नुपर्छ, तर ऊ तर्सियो सकेन। अब यस्तो भएपछि कि ल्याङफ्याङ गफै मात्रै हाँक्न नहाँक्न गगन भन्न पाइयो नि त होइन, गफै मात्रै हाँकेर भएन नि यार भनेर। त्यसरी रवि पनि गफ हाँक्न माहिर छन्, त्यही भएर सिल्ली भनेको। रविको गफमा म पत्याउँदिनँ, सायद 90% जनताले पत्याउँदैन
होइन, यही रविको गफै मात्र हो कि भनेर पनि कुलमान घिसिङ यो सहमतिमा नजुटेका हुन् कि?
हो नि। कुलमान घिसिङ क्वाबी
किनभने उनले त अब पार्टीको अस्तित्व जोगाउनको लागि मैले अडान लिएर म यो सहमतिमा नगएको भन्ने उनले स्पष्टीकरण पनि दिइसके।
गुड, हिजो नै आइसक्यो त्यो त, आउनुहोस् न हाम्रै पार्टीमा आउनुहोस्, तपाईँहरूलाई अध्यक्ष पनि दिन्छु, तर हाम्रो आफ्नो पहिचान राख्नु पऱ्यो भनेको छ नि। उज्यालो पहिचानलाई नै जुन पहिचानबाट तपाईँले के बाउ आमाको पहिचान हुन्छ नि त छोरामा होइन, छोराछोरीमा जन्माएको बाउ आमाले हो, अनि बाउ आमालाई बिर्सिएर अनि राम्रो होइन त्यो उज्यालोले उनलाई पहिचान स्थापित गर्यो, अनि त्यही उज्यालोलाई चट्ट छोडेर हिँड्यो भने टुरा छोडेर हिँड्नु भएन नि त। त्यसो भएपछि उनले के उनी सम्मान उनले बरु हुँदैन प्रधानमन्त्री केही छैन, 10 वर्ष पछाडि होला ठिक छ, तर अथवा लक्की नम्बर आयो भने यहीँ बिचमा हुनसक्छ, तर प्रधानमन्त्री हुने चान्सलाई नै बिर्को लगाइदिएर किन जानु त्यहाँनिर? उसको त नि तर्क उसलाई प्रधानमन्त्री हुने इच्छाले पो राजनीति गरिरहेको नि त। अनि प्रधानमन्त्री हुने इच्छा रविले पनि प्रधानमन्त्री हुने इच्छाले गरेर रविलाई त कानुनले पो दिएन त, उनलाई त कानुनले दिइरहेछ, अनि उनी किन मिल्न जान्छ? रवि मिले भने तपाईँ रविले महान गरेकै होइन, रविलाई कानुनले दिँदैन प्रधानमन्त्री, त्यही भएर मिलेका हुन्। यो कुरा प्रष्ट छ नि, छैन र? तर कानुनले हर्क साम्पाङलाई, कुलमान घिसिङलाई प्रधानमन्त्री हुने चान्स दिइरहेको छ, त्यो उनीहरू मिल्दैनन्। अनि यसमा त हामीले रविले ठुलो महान काम गर्यो भन्नु नै बेकार हो है। फेरि उनले आफैले पाउँदैनन्, तर उनले चाहिँ के गरे भने आफ्नै साथीहरूलाई गद्दारी गरे, स्वर्णिम वाग्ले जस्ता व्यक्तिहरूलाई, अर्को के डिपिआरहरूलाई गद्दारी गरे भन्ने कुरा चाहिँ भन्न सकिन्छ। अब यो त के भनेदेखि तपाईँले रविलाई यत्रै भगवान् नमान्नुहोस्, यदि उनले उठ्न पाउने भए प्रधानमन्त्रीमा उनले कुनै पनि हालतमा बालेनलाई ल्याएर दिन्थ्यो भने मलाई भन्नुहोस्, दिँदैन थियो।
यही बिचमा डाक्टर साहब थोरै अलिकति काङ्ग्रेसको पनि चर्चा गरौँ। काङ्ग्रेसले विशेष महाधिवेशन नगर्ने र परिमार्जनसहित नयाँ कार्यतालिका ल्याउने भन्ने हिजोको बैठकबाट त्यो निष्कर्ष निकालेको छ। योलाई चाहिँ के कसरी हेर्नुहुन्छ डाक्टर साहब?
त्यही त त्यो ल्याउने भनेपछि परिमार्जन गर्ने भएपछि हिजो नै गगन थापाहरू विशेष महाधिवेशन भन्ने कराइरहेछन्। अनि मैले के कसले गगनले मान्यो?
त्यो त नगर्ने भन्ने भए त्यो त पार्टीका
उनीहरू कानुनी सल्लाहकारमा गएछ, महामन्त्रीले पनि गर्न सक्छ भन्दैछ। मैले हिजो के भन्ने भनेदेखि लेखिदिएँ, तिमीहरू झन् बेकुफ छ, विशेष महाधिवेशन भयो भने त फेरि पनि उसले उठ्न पाउँछ विधानअनुसार, शेरबहादुर देउवाले तेस्रो पटक उनी सभापति हुन सक्छन्, तर नियमित महाधिवेशन उनी उठ्न पाउँदैनन्।
पाउँछ हुनसक्छ।
शेरबहादुर देउवालाई अध्यक्ष नबनाउने हो भने, सभापति नबनाउने हो भने विशेषमा नजाऊ, नियमितमा जाऊ भनेर मेरो सुझाव हिजो दिइसकेको छु मैले तिनीहरूलाई। घैँटोमा घाम लाग्छ, किनभने विशेषले उसले सकेन भनेर गराउन खोजेको हो नि त, उसले गरेर सकाउनु भने त तेस्रो महाधिवेशन त होइन त्यो त, अब त्यो विशेष महाधिवेशन त उसले उठ्न पाइहाल्छ नि, अब उसले जित्दिन्छन् फेरि उता, अनि लगातार फेरि 5 वर्ष 4 वर्ष बसिदिन्छन् होइन। अनि त्यसो भएपछि के हुन्छ भनेदेखि माछा माछा भ्यागु त हात पर्छ कसलाई? गगनलाई। यो सबै कुरा गगनले विचार गर्छन् होला पक्कै पनि। फेरि यहाँ नेपाली काङ्ग्रेस एउटा के छ भने सिस्टम, कुनै पनि निर्णय सर्वसम्मतिले गर्छन् क्या, त्यो विरोध गरेर हुँदैन त्यहाँनिर, बरु पक्छन्। त्यो तपाईँले यदि त्यो निर्णय गरिसकेको हो भने परिमार्जन गरेर जाने भनेर, परिमार्जन भनेको के त भन्दाखेरि भेग कुरा छ। परिमार्जन भनेको डेट बढाउने होइन क्या, जस्तै हुन्छ नि बिचको जिल्ला र उसको चाहिँ नगर्ने के, जिल्ला अधिवेशन हुन्छ नि जिल्लाको, अथवा तपाईँले हेर्नुभयो भने प्रदेशको अहिले नगर्ने, बिचमा त्यो ग्याप गरेर छिटो गर्ने, फास्ट गर्ने, त्यो पनि गर्न सकिन्छ नि त। जुन विश्वप्रकाशले नाउँ राखेका छन् त्यसअनुसार जान सक्छन् मान्छेहरू भन्ने कुराहरू हो। त्यो परिमार्जन भन्ने बित्तिकै डेट अन्तिम डेट बढाउने भनेको होइन क्या, बिचको डेटमा ग्याप गर्ने, केही केही अधिवेशनहरू जस्तै क्षेत्रीय अधिवेशन गरिसकेपछि महाधिवेशन पर्यन्त आइसक्छ, भोट हाल्ने मान्छे आइसकेपछि जिल्ला अधिवेशन र प्रदेश अधिवेशन पछि गर्ने भन्ने कुराहरू होला होइन। त्यसरी जान सक्छन् मान्छेहरू। त्यसो भएपछि त्यसलाई त्यो कारणले गर्दा मानेको पनि हुन सक्छन् हाम्रो गगन थापाहरूले, त्यो गर्दै पनि हुन्छ भन्ने मेरो मनाइ हो। तर विशेष महाधिवेशन भन्छु भने हाम्रो शेरबहादुर देउवाले उठ्ने चान्स पाउँछन्, त्यो त ग्यारेन्टी हो।
यो सँगसँगै जसरी गगन थापा र विश्वप्रकाशले यो चुनावमा अब हामी नउठ्ने, नयाँ पुस्तालाई हामी हस्तान्तरण गर्छौँ भनेर जुन भनेका छन् नि, यो विषयलाई चाहिँ डाक्टर साहबले कसरी लिनुहुन्छ? के फागुन 21मा चुनाव हुँदैन भनेर एउटा देखावटी, एउटा क्रेज लिनको लागि मात्रै यो सब भनेको गरेको नाटक हुन् कि उनीहरूले साँच्चीकै नयाँ युगलाई नै अब छोडिदिने तरिकाले चुनाव नउठ्ने कुरा गरेका हुन्?
हो, कुनै कुनै कसैले लछर पाटो लाउन सक्दैन के। तपाईँले भन्नुभयो नि त्यो पुरानो पार्टीहरूको त गफ मात्रै हो। कतिपल्ट महामन्त्री भएर के चाहिँ गरौँ, पार्टीको क्या क्रियाशील सदस्य त व्यवस्थापन गर्न सकेको रहन्छ गगनले होइन। अब त्यसले ठुलो कुरा गर्छ भने नपत्याउनुहोस्। अब बिचरा कस्तो भन्ने यसो हेर्छु क्या म, एकल काटे क्या, मलाई मात्रै चाहिन्छ अरूलाई जेसुकै होस् भन्ने खालको भयो। म राम लक्ष्मणको कुरा गर्छु नि, विश्वप्रकाश राम हो कि लक्ष्मण हो त? गगनभन्दा त जेठो पनि विश्वप्रकाश हो।
हो,
विश्वप्रकाश नेमिसङ्घको सभापति पनि भइसकेको मान्छे हो, तर उसले उसलाई लक्ष्मण बनाइरहेछ क्या। अनि म त्यही लक्ष्मण किन बनिरहेछन् त्योसँग लागेर भन्ने लाग्छ मलाई चाहिँ। विश्वप्रकाश राम हुनु पऱ्यो, गगन लक्ष्मण हुनु पऱ्यो। अनि बल्ल गगनले के गर्छ भने आफू मात्रै होइन टिमलाई अगाडि बढाउनु खोज्यो भने ऊ त आफू मात्रै एकल छ। आफ्नो टिम कृष्ण सिटौला छोडिहाले, आफ्नो टिम शेखर कोइराला छोडिहाले, अब कुन दिन यही पनि महामन्त्रीलाई पनि छोडिदिन्छन् अर्को विश्वप्रकाशलाई। अनि यस्ता मान्छे टिक्छन्? यो त नबुझेर हाइवेमा लागेर गिट्टी बालुवाको तस्करहरूको साँठगाँठ छ बढी भन्ने आएको छ, सिफारिस गरेर उसले बनाइदिएका बाख्राको नक्कली किसान बनाएर खडा गरिदिएको पैसाहरूको त्यो रजगज छ। त्यसो भएपछि नक्कली किसान खडा गरेर अनुदान दिएको बाख्राको पालनहरू फर्महरू कतिवटा सञ्चालन छ हेर्नु त। गगनले सिफारिस तोक लगाएर सिफारिस गरेर जसलाई कृषि फर्म दियो बाख्रा पालन, त्यो बाख्रा पालनको स्थिति अहिले कहाँ छ? तपाईँ स्टोरी गर्नु त छैन, सिनो पनि छैन त्यहाँनिर।
छैन।
मान्छेको त गाडेको ठाउँमा सिनो भेट्छ नि, त्यो पनि छैन, सब बेचेर खाइसकेका छन्। अनि यस्ता देश लुट्नेहरूलाई तपाईँले नेता मानेर हुन्छ। त्यस्तै तपाईँले रविको पनि के छ भने क्रसर उद्योगहरूसँग कति पैसा लिएका थियो भने क्रसर उद्योगलाई सोध्नुहोस् न, सबै भन्छन्। जसले जसले दिएनन् उनीहरूसँग उनीहरूको न्युज बजाए, जसले दिए उसको न्युज बजाएनन्। सहकारी पनि त्यही भएको, जसले जसले दिए उनीहरूको न्युज बजाएनन्, जसले दिएन उसको न्युज बजाइने, कमाउने धन्दामा लाग्यो नि। उसले चाहिँ करोडौँ करोडौँ कमाउँथ्यो, मलाई चाहिँ यति मात्रै तलब दिन्थ्यो, तिमीलाई पाप लाग्ला। अहिले त कसैले कार्टुन बनाएर हालेछ सपनामा देखेको भने रविले शालिग्राम आएको देखाएको छ नि त होइन, शालिग्रामले यसो भनेर देखाएको छ। रियालिटी कुराहरू त्यो छ। अब हामी तर त्यो पनि हामी के गर्छौँ भनेदेखि धेरै पत्याइदिन्छौँ क्या, धेरै नपत्याउँ, अन्धभक्त चाहिँ म हुन चाहन्न क्या, सत्य रियालिटीमा विश्लेषण गर्ने हो। तुलना गर्दाखेरि अरूभन्दा अरू पुराना पनि भ्रष्टाचारी छन्, संस्थागत भ्रष्टाचार गर्ने नामी छन्, त्यो मात्रामा उसले कमै खान पाएका छन्, थोरै उनको करोड करोडको कुरा मात्रै छ, मान्छेको अरब अरब खाइसके, खरब खाइसके। त्यस मामलामा तुलना गर्दा रवि राम्रो, बालेन राम्रो, तर रवि र बालेन बिचमा रविभन्दा बालेन फेरि राम्रो। तर बालेनले जुन व्यवहार देखाए जेन्जीलाई विश्वासघात गरेर त्यतिखेर बिचमा आऊ भन्ने, प्रधानमन्त्री बन्न नमान्ने, त्योभन्दा त बरु हर्क साम्पाङ राम्रो। कनि उहाँदेखि आए, बोलाएपछि धरानदेखि आए, दुईचोटिसम्म आए, त्यो गरेर भने यो सबै हेर्दा के देखिन्छ भने जनताको वचन पुरा गर्ने व्यक्ति चाहिँ फेरि हर्क साम्पाङ हुन्।
आए दुईचोटिसम्म आए।
त्यसैले अब त्यहाँ तुलना गर्नुहोस्, रवि राम्रै हुन् तर रविभन्दा राम्रो बालेन, बालेन राम्रै हुन् तर बालेनभन्दा राम्रो हर्क साम्पाङ। अब यसको त जनताले छुट्याउने कुरा हो नि, मैले त छुट्याउने कुरा होइन, मेरो त एउटा भोट हुन्छ। हिजो भने रवि के अरे उसले हर्कले चारवटा विषयमा एमए गरेको होस्, पिएचडी गरेको होस्, उसको पनि एउटा मात्रै भोट अधिकार छ है। अनपढ होस्, मजदुर होस्, उसको पनि एउटा भोट अधिकार। त्यसले गर्दा ऊ चाहिँ ठुलो मान्छे, म चाहिँ सानो मान्छे नसम्झिनुहोस्, सबैको भोट बराबर छ लोकतन्त्रमा, एक भोट सबैलाई हो। त्यसैले तपाईँले सबैलाई सबैले सम्मान गर्नुपर्छ भने कस्तो राम्रो कुरा गरे हेर्नुहोस्, हो त नि।
नेपालमा हिमानीले भोट हाल्न गयो भने पनि त्यही एक भोट हो, केपी ओलीले हाल्न गयो भने त्यही एक भोट हो, गाउँघरको रिक्सा चालक, ठेला चालक अथवा मजदुरी गऱ्यो भने त्यो पनि एक भोट हो। उसको कम शक्ति भयो त। त्यो शक्तिलाई मेरो पनि शक्ति छ है, एक भोटको ठुलो इम्पोर्टेन्ट हुन्छ भनेर अनुभूति दिलाउने, उनीहरूलाई गौरव गराउने काम त हर्क साम्पाङले गरिरहेछ नि। फेसबुकमा लेखेर आएर भोट दिन्छ भनेर मानेर हुन्छ? हुँदैन नि त। त्यो फिल गराइरहेको छन् क्या हर्क साम्पाङ गाउँ गाउँ गएर, जिल्ला जिल्ला गरेर। त्यसपछि हर्क साम्पाङ भनेको एउटा विलक्षण प्रतिभा भएको, अहिले तपाईँ डायलगमा ल्याएर राखेको छन् रविसँग र उसँग सिद्धान्तिक कुराहरूमा रविलाई, बालेनलाई सबैलाई उसले जितिदिन्छन्। किन विलक्षण प्रतिभा, उसको त भाषण सुन्नु पऱ्यो नि त, मान्छे सुन्नै चाहँदैनन्। राईको छोरा भनिदिन्छन् अनि हेप्न खोज्छन्।
ठिक छ डाक्टर साहब, यो सँगसँगै एक थरीले केसम्म पनि भन्छन् भने यी सबै योभन्दा यो ठिक, योभन्दा यो ठिक, योभन्दा यो ठिक भनेसँगै यी सबैभन्दा ठिक चाहिँ राजा हुन् भन्ने एक थरी मान्छेहरू पनि छन् डाक्टर साहब। अस्ति
राजा राज सुन्नु,
भर्खरै पनि भारत भ्रमण सकेर भर्खरै मात्र फर्किएका छन्, चाहे उहाँबाट केही एउटा गोटी लिएर आएका छन् कि?
यो सुन्नु त, सत्य सत्य बोल्नु कि आडम्बरी कुरा बोल्नु? ल भन्नु तपाईँलाई, म पहिले मलाई भन्नु, सत्य बोल्दाखेरि के हुन्छ भने राज संस्था सबभन्दा सही हो, तर यो राजा त्यो राजा नाम किट्नु चाहिँ फेरि तपाईँले हेर्नुभयो भने
सत्य बोल्नु पर्ने डाक्टर साहब, बोल्यो भने चाहिँ हजुर जस्तो मान्छेले सत्य बोल्नु भएन भने त। दुर्गा पनि राजा अब ज्ञानेन्द्र त ल्याएर राख्ने हो, गद्दीमा ल्याउने भनेर त
त्यही मैले बुझेँ। उहाँले भन्नुहुन्छ तपाईँ, म के भन्छु, म भन्छु राज संस्था आउनुपर्छ।
देशव्यापी हिँडेका हिँडाइ छन्।
मैले हिजो अस्ति भर्खर ल्याएको थिएँ, नेपालमा राष्ट्रवादी मान्छे मैले धेरै 3 करोडमा धेरै राष्ट्रवादी छन्, तर अहिले चर्चामा आएको सत्तामा जाने खालका जुन इन्भाइरोमेन्ट छ नि, 10-12 नाम चले, यो प्रधानमन्त्री हुन्छ, यो राजा हुन्छ भने यति मध्येमा सबैभन्दा राष्ट्रवादी मान्छे दुईवटा मात्रै मैले देखेँ, त्यो भनेको हृदयेन्द्र र हर्क। हृदयेन्द्र र हर्क बाहेक यो जुन सत्तामा आउनु खोजेका मान्छेहरू छन् 50-60 जना, तिनीहरू कोही राष्ट्रवादी होइन। तपाईँलाई म प्रमाणित गरेर देखाउन सक्छु। जो अमेरिकाको डिजाइनमा कुनै काम गर्छ त्यसलाई राष्ट्रवादी भन्ने, जो भारतको डिजाइनमा कुनै काम गर्छ त्यसलाई राष्ट्रवादी भन्ने, जो चाइनाको डिजाइनमा कुनै काम गर्छ त्यसलाई राष्ट्रवादी भन्ने, जो युरोपियन युनियनको डिजाइनमा कुनै काम गर्छ त्यसलाई राष्ट्रवादी भन्ने, कसैको डिजाइनमा नभएको व्यक्ति हर्क साम्पाङ हो। र राजा परिवारको सदस्य हृदयेन्द्र पनि कसैको डिजाइनमा छैन, तर राजा ज्ञानेन्द्रको भारत किन जानु पर्यो? वाइ भारतले ल्याएर राखिदिन्छ
चाबी नै भारतमा होला नि त
त्यो भन्नु त। अनि त्यो जसले चाहे चाबी भारतमा छ भने सोध्छ, त्यसलाई म राष्ट्रवादी भन्दिनँ। त्यहाँ छ नि मेरो परिवार हेर्दा हर्क साम्पाङ भारतको कुरा विरोध गरेर गृहमन्त्री भन्नलाई म जान्न दूतावास भनेनन्।
भने
अनि त्यस्तो प्योर मान्छे, राष्ट्रवादी मान्छेले तपाईँले धोका दिन मिल्छ? हामीले बिचरा रिक्स लिएर लिपुलेक लिम्बुदाको विरोध गरे, रिक्स लिएर एमसिसीको विरोध गरे, रिक्स लिएर गृहमन्त्री जान्न भने, रिक्स लिएर माटो एउटा ढुङ्गा तिमी देऊ, एउटा ढुङ्गा म दिन्छु, एउटा ढुङ्गा तिमी देऊ, हामी सिमानामा बाँध बाँधौँ भन्दैछन्, गीतै बनाइसके, रिक्स लिएर बनाएको हो नि त। अब यस्ता मान्छेलाई हामीले नचिन्यौँ भने अनि भारतले बनाइदिन्छ कि राजा भनेर, अमेरिकाले बनाइदिन्छ कि राजा भनेर खोजी हिँड्ने मान्छे अस्ति त सेनाले ल्याएर राजा बनाउनु खोजिसकेको थियो, आउँदा किन नआएको त?
नारायण हिटी नै पुगिसकेको थियो भन्ने कुरा पनि बाहिर।
त्यही त, किन नआएको त भन्दाखेरि विदेशीको डरले, विदेशीको डर गरेर हुन्छ। त्यसैले गर्दाखेरि हृदयेन्द्र ल्याउन दिएको हृदयेन्द्र आउँथे। पारसलाई बरु पारस ठिक जस्तो लाग्न थाल्यो क्या मलाई त। पारसलाई बरु त ल के गर्छ तिमीलाई, मलाई पारसले हृदयेन्द्र लगाएर राखिदिइसक्थ्यो त। त्यसो भएकोले मैले के भन्छु भने तपाईँले, मैले अहिले मेरो एकदम निचोड एकदम ठ्याक्क छ, सबैभन्दा राष्ट्रवादी भनेको एक दिन कुनै यस्तो दिन आउँछ राष्ट्रवादी एक किताबमा मिसिनुपर्छ भन्ने भयो भने विदेशी सेनालाई नेपालमा रोक्नको लागि हर्क र हृदयेन्द्र मिले राष्ट्र जस्तै भन्छ नि बिपीले के भन्थे, राष्ट्र बचाउने मामला, राष्ट्रियताको मामलामा राजा र मेरो घाँटी जोडिएको छ भन्थ्यो बिपीले, भने हो नि त। राष्ट्र बचाउने मामलामा, राष्ट्रियताको मामलामा राजा र मेरो घाँटी जोडिएको छ भन्थे। त्यसैले एक दिन यस्तो दिन आउन सक्छ, म भविष्य हेर्छु, देश बचाउने मामलामा हृदयेन्द्र हर्क एक भए भन्ने कुरा कसैले मैले अहिले अनुमान मात्रै गरेको छु, तर कहिलेकाहीँ के हुन्छ, देश बचाउने मामलामा है, फेरि अरू कुरा होइन, देश बचाउने मामलामा पहिले नेपाली त भएर बाँच्नु पर्यो, नेपाल आमालाई त जोगाउनु पर्यो, त्यस मामलामा हृदयेन्द्र र हर्क एक भए भन्ने कुरा ल्यायो भने, आयो भने सबै झसङ्ग हुन्छ। वाह, यो त डाक्टर विजय मिश्रले भन्थ्यो हिजो अस्ति, अब त त्यही गर्नुपर्ने स्थिति आयो भन्ने कुरा आउन सक्छ। हेर्नुहोस् है, सिरियस कुरा तपाईँलाई गर्दैछु हो, अहिले त्यो कल्पना मात्रै छ, तर त्यो कुनै दिन त्यो व्यवहारमा आउन सक्छ। त्यतिखेर राजावादीहरू जति हर्कलाई विरोध गर्छन् ठिक रहेछन् हर्क भन्छन्। फेरि देश बचाउने मामलामा राष्ट्रवादी चिनेर गर्नुपर्छ कि राजावादी पनि खराब, एकदम खराब। यो घन्टी छापका मान्छे पनि त्यो जुन हलीहरू छन् ती सबै खराब, किनभने राष्ट्रवादी मान्छेलाई सम्मान गर्नुपर्छ। जसले नेपाली नागरिकतै छोडेर गइसकेको थियो बाहिर, राष्ट्रिय पैसा नै छोडेर गइसकेको थियो, त्यहाँनिर त खटाङ गुडुङ भएपछि नै फर्केर आएको, अमेरिकामा गडाङ गुडुङ भएर फर्केर आएको थाहा छ। अनि त्यसलाई हामीले भरोसा गरिदिने हो त्यो त
अमेरिकाबाट नि वर्किङ भिसा लगाएर नेपाल आएको
त्यही त। अनि त्यो चाहिँ बुझ्दैन मान्छे, त्यो त बुझ्दैन मान्छेले, किन ए
त्यस्तो मान्छेलाई त्यो भन भने त डाक्टर साहब यहाँ अहिले कहाँ बसिसक्नु हुँदैन नि।
त्यही त बस, त्यही त। तर बसिसक्नु हुँदैन, म त सत्य बोल्ने मान्छे हेर्नुहोस्। त्यही भएर मैले के भन्छु, म हो हर्क साम्पाङको मान्छेले मलाई ए कहाँ यो हृदयको कुरा ल्यायो भन्छन्, तर राष्ट्रवादीहरू एक ठाउँ मिल्नुपर्ने अवस्था आयो भने एक कदम पछाडि सरेर जसरी बिपीले राष्ट्रियताको मामलामा राजा र मेरो घाँटी जोडिएको छ भन्थे, त्यसै गरी नेपालको राष्ट्रवादी शक्तिको रूपमा चिनेको एउटा मात्रै व्यक्ति अहिले मैले हेरेको हर्क साम्पाङ छन्, जसले एमसिसीको पनि विरोध गर्छन्, बिआरआईको पनि विरोध गर्छन्, भारतको पनि विरोध गरिरहेछन्। त्यस्तो व्यक्तित्वलाई जनताले अहिले पत्याइरहेको अवस्थामा यस्तोमा हामीले होस्टेमा हैँसे गरेर उनलाई प्रधानमन्त्री बनाइदियो भने त देश जोगिन्छ। पहिले देश जोगाऊ, अनि सबैका सुकेका ओठहरू, किसानका, मजदुरका, होइन उद्यमीहरूका सबैका सुकेका ओठहरू कालो कालो सूचीमा राखेर यहाँ भ्रष्टाचार गरेर सबै ब्याङ्कले पैसा लगिरहेछ। ब्याङ्क चाहिँ नाफामा छ, मान्छे चाहिँ कालो सूचीमा परेछ। हेर्नुहोस् है, कानुन के छ, 10% भन्दा बढी ब्याज लिनु नपाउने, ब्याजलाई के अरे साउमा लान नपाउने भन्ने नियम छ, तर ब्याङ्कले ब्याजलाई पनि सामान लान्छ। त्यो ब्याङ्क चाहिँ सबभन्दा लुटेर धन, तर त्यसलाई पनि यहाँ गयो किन त्यहाँबाट कमिसन पाउँछ, त्यहाँ चन्दा पाउँछ। त्यसै यी सबै व्यक्तित्वहरूलाई गोर्खे लौरो लगाउने मान्छे चाहिएको छ, त्यो भनेको हर्क साम्पाङ। 7 बुँदे यहाँ त।
हस् डाक्टर साहब, हस् डाक्टर साहब, यहाँलाई समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।